म मेरो घर जानकी वार्ड नम्बर 5 अमौरा।
हजुर।
म चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीय सांसदको समानुपातिक उम्मेदवारको आकांक्षी। म अहिले हजुरहरूसँग घर दैलो गरिरहेछौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तो नभएर समानुपातिक केन्द्रबाट आफ्नो नजिकको त्यसरी नदिएर एउटा अब्बल भोलिका दिनमा यो समाजको लागि यो ठाउँमा बुझेको र जानेको अब्बल उम्मेदवारी सेलेक्सनमा आज हाम्रो दोस्रो दिन घरभेट कार्यक्रममा र आज हामी हजुरहरूसँग यो ठाउँमा भएका केही समस्याहरू के के छन् होइन र कस्तो किसिमको उम्मेदवार भोलिका दिनमा हुनुपर्छ भनेर हजुरहरूसँग हामी भेटघाट गर्न आएका छौँ। हजुरले चाहिँ केही समस्या छ भनेपछि भन्नुहोला।
अहिले पछिल्लो चरणमा जनतामा धेरै निराशा छ। पुराना दलहरूले देशको शासन सत्ता बागडोर सम्हाल्न सकेनन् भन्ने एकदम जनतामा आतुर चिन्ता छ।
हजुर।
यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो दिनमा तपाईँको उदायको एउटा तारा त हो, तर रवि लामिछानेलाई धेरैजसो मान्छेहरूले अलिकता सहकारी ठगको काण्ड लगाएर जुन एउटा प्रतिशोधको रूपमा जुन भित्र कोचे, अब त्यो सही हो या होइन भन्ने कुरा त अब जनताले अदालतले भन्ला, तर सबैको विश्वासको एउटा पात्र भनौँ या पपुलारिटीको नजरमा रवि लामिछाने चाहिँ अहिले हुनुहुन्छ। अब त्यसैको पछि लागेर हजुरले घन्टीले विगतमा गरेका कामहरू, काङ्ग्रेस एमाले माओवादीले गरेका कामहरू राम्रा भएनन्, विसङ्गति भयो, देशमा सुशासन भएन, राम्रो काम गर्छौँ भनेर यदि साँच्चै आउनुभएछ भने जनतामा लहर अहिले पछिल्लो चरणमा रविको क्रेज छ। होइन, पुरानै रवैया हो, तपाईँको विभिन्न किसिमको अब च्यालेन्ज पनि आउँछ नि, अब एमसिसीको मतियार पनि हो भन्ने कुराहरू पनि गर्छन्, के के गर्छन्, ती कुरा होइन, राम्रो हो, जनतामा साँच्चै सुशासन दिन घन्टीले खोजेको हो भने पछिल्लो चरणमा अलिकता राम्रो माहौल छ।
हजुरले जुन कुरा भन्नुभयो यो पक्कै पनि अहिलेको प्रतिशोध नै साधेको भनेर हामीले चाहिँ भन्छौँ होइन सर?
होइन, प्रतिशोध त हो भन्ने कुरा मैले कहाँबाट बुझेँ भन्नुहुन्छ भने जब फाइल खोल्ने बेलामा ठ्याक्क तपाईँको काङ्ग्रेस र एमाले जब ठ्याक्क मिले नि, त्यही बेलादेखि हो कि भन्ने कता कता त लागेको हो। अब त्यो हो या होइन भन्ने कुरा त पछि समयले बताउला, तर जनतामा त्यो कुरा छ।
अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकले मात्र होइन सर, देशव्यापी रूपमा होइन, कुनै दल बाहेक सबैजना चाहिँ हाम्रो सभापतिज्यू चाहिँ प्रतिशोध नै साधेको हो भनेर भनिराख्नु भएको छ। र साँच्चीकै उहाँ चाहिँ सहकारी ठगै भएको भए त यति धेरै दिन राख्नु भएको छैन, लगभग लगभग एक वर्ष भएको हिरासतमा राखेको, केही त प्रमाण दिनुपर्छ नि त, प्रमाणले बोल्छ नि त सबै कुरा। हजुरले कसैलाई यो नराम्रो भनिदिएपछि त्यो के कारणले नराम्रो भनेर त प्रमाण दिनुपर्छ होला नि त। त्यो कारणले हामी चाहिँ त्यो एउटा प्रतिशोध हो भनेर भन्छौँ। र अर्को कुरा हजुरले जुन भन्नुभयो नि, योभन्दा पहिला जसले जे गरे पनि त्यो भएन हो, पक्कै पनि हजुरहरूले देख्नुभयो यो जब हाम्रो जेनजीको आन्दोलन मा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे उपस्थिति थियो, देशमा नै एउटा तहल्का ल्याएको थियो। त्यो सांसद भवनमा केही गर्ने लायकको भएको छ, हजुरहरूलाई थाहा पनि छ। त्यस कारणले अबको दिनमा यदि तपाईँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्कै पनि विश्वास गर्नुहुन्छ भनेपछि जे पनि बहुमत चाहिन्छ, हामी पक्कै पनि यो देशको सुशासनको लागि एउटा नीतिगत बनाएर विश्वास गर्नुभयो भने पक्कै पनि हामी दीर्घकालीन रूपमा त्यो काम गर्नेछौँ भन्ने म यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु।
ल, अब अर्को कुरा भन्छु मैले। अब अर्को कुरा, अब तपाईँले रविको पक्षमा मात्रै बोल्नुभयो, वास्तवमा रविले मात्रै अहिले देश हाँक्न सक्ने कन्डिसन छैन। जस्तो अहिले पछिल्लो चरणमा जेनजी आन्दोलन पश्चात तपाईँको उदयमान भएका जुन मान्छेहरू छन् नि, रवि, हर्क, साम्प जति पनि छन् नि यो नयाँ अनुहारहरू, अभियन्ताहरू, यिनीहरूको साथमा लिएर जानुपर्छ हजुरहरूले, कुलमान लगायत। किनभने अब यो उज्यालोलाई अन्धकारबाट धकेलियो, 18 घन्टा लोड सेडिङबाट मुक्त गरेको मान्छे भनिन्छ नि, ऊर्जा क्षेत्रमा राम्रो योगदान गरेको व्यक्ति, उहाँको पनि राम्रो छवि छ, उहाँलाई पनि साथ दिएर तपाईँले रविले हिँड्नुभयो भने अलि बढी आउँछ कि?
भन्ने सङ्गठनतर्फ पनि लाग्नु होला हजुरहरू।
एकदम एकदम सही कुरा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि एक्लैले बनाउँछु भनेको छैन सर, होइन? अहिले पनि हामी बिचमा हजुरले जति कुरा गर्नुभएको छ नि, नयाँ शक्ति बालेन, हर्क सङपाङ अनि हाम्रो कुलमान घिसिङ जस्तो नेतृत्वहरू छन् नि, जुन गोपी हमालजी उडाएका जुन अहिलेको तारा हुनुहुन्छ नि, साँच्चीकै देश परिवर्तन गर्छौँ भन्ने लाग्नु भएको छ।
लगायत गोपी हमालजी पनि भन्नु होला।
सबैजनालाई हामी चाहिँ राष्ट्र स्वतन्त्र पार्टीमा अटाउनु पर्छ भनेर हामी निरन्तर अभियानमै छौँ। अब कति कुराहरू मिलिसकेको छ र कति कुरा मिल्न बाँकी छ। तपाईँलाई म विश्वस्त के गराउन चाहन्छु भनेपछि ढिलो चाँडो कसरी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूको आगमन हुन्छ र हामी जसरी हुन्छ होइन, यो देशको लागि, सुशासनको लागि र यो देश परिवर्तनको लागि हामी यस्ता नयाँ शक्तिहरूलाई चाहिँ एक गोलबन्द गराउने हामी अभियानमा छौँ। हामी यसरी भनेका छैनौँ कि हामी नयाँ नयाँ फुटेर हामी स्वतन्त्र पार्टी गर्छौँ भनेको छैनौँ। हामी जति पनि नयाँ शक्तिहरू, जति पनि नयाँ युवाहरू हुनुहुन्छ, हामीले देशको लागि चाहिने हामी सबैलाई एक गोलमा राख्ने हाम्रो चाहिँ योजना पनि हो। हामी गरिरहेछौँ सर, गर्छौँ पनि।
अनि यो फागुन 21 गते चुनाव हुने कुरा छ नि, यसमा विदेशमा बस्ने साथीहरूको लागि पनि भोट हाल्ने व्यवस्थाको लागि केही छ?
हजुर, यस्तो छ सर, हामी चाहिँ एकदमै अभियानकै रूपमा गरिरहेछौँ। हजुरले अरू धेरै कुराहरू पनि सुनिराख्नु भएको छ सायद मिडियाबाट। सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले नै के अरे अनलाइन भोटिङ हुनुपर्छ भनिरहेको छ, किनभने उनीहरूको रिमिटेन्स चल्ने तर भोट किन नचल्ने, देश बनाउनको लागि उहाँहरूको पनि धेरै योगदान छ भनेर सबैभन्दा धेरै आवाज चाहिँ उठाएको, बुलन्द आवाज गरेको राष्ट्रिय स्वतन्त्र पार्टी हो सर। त्यो हामी गर्नमा एकदमै पहल गरिरहेका छौँ। अब कति कुराहरू तत्कालै हुन सक्दैन होइन सर, हामी तर पनि हामी एकदमै पहलमै छौँ, हुन्छ पनि बिस्तारै।
अनि हामीले समग्र कैलालीको मात्रै कुरा गरौँ कि देशभरिको कुरा गरौँ?
हजुरले यहाँको कुरा पनि गर्नुहोस्, देशभरिको पनि कुरा गर्नुहोस्।
अब के छ भन्नुहुन्छ भने हाम्रो कैलाली भनेको थारू बहुल क्षेत्र ठाउँ हो है।
हजुर हजुर,
यहाँ मान्छे धेरै जातिगत रूपमा बढी बहकिने चलन छ।
हो,
मैले धेरै विगतका चुनावको अभ्यास पनि मैले हेरेँ।
हजुर,
त्यसले गर्दाखेरि ती मासलाई पनि जोडेर विगतमा कसले के गर्यो त्यतातिर नगएर अबको नेतृत्व हामी यो है भनेर सम्झाउनलाई हजुरको पहल कदम के हुन्छ?
एकदमै हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो। जुन जातीय भेगीय राजनीति छ नि, म पक्कै पनि म चौधरी समुदायबाट हुँ। म अहिले उम्मेदवारी मैले आकांक्षा पनि चौधरी क्लस्टरबाट पनि हालेको छु। मैले के भन्छु भनेपछि सबैभन्दा पहिला हामी नेपाली बनौँ, स्वाभिमानी नेपाली बनौँ, नेपाली बनौँ। हामी जात भात यसरी गऱ्यौँ भनेपछि हामी कहिले पनि एकजुट हुन सक्दैनौँ र जुन सुशासन र जुन हामीले देशमा परिवर्तन चाहन्छौँ, एक अर्कामा फुट गरेर कहिले पनि हुन सक्दैन। हामी जो समुदायको भए पनि हामी एउटै हौँ सबभन्दा त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। छ हजुरले भनेको कुराहरू, तर हामी चाहिँ अब नयाँ परिवर्तन चाहने साथीहरू सम्पूर्ण यसरी चाहिँ हामीले सोच्नु हुँदैन, होइन? धेरै कुराहरू छन्। म आज पनि भन्दैछु, थारू समुदायको कुनै पनि माग मुद्दाहरू छन् भनेपछि म त्यसलाई चाहिँ कसरी नीतिगत गर्न सकिन्छ, कसरी बुलन्द गर्न सकिन्छ, त्यसको लागि एकदमै म पहल गर्नेछु, होइन? एउटा चौधरी समुदायको भएर चौधरी समुदायको मात्र होइन, कुनै पनि पिछडिएका दलित अनि हाम्रो तपाईँको खस आरेको समुदायका पनि कोही यदि पीडित हुनुहुन्छ भनेपछि उहाँको लागि पनि हामीले गर्ने हो। नेतृत्व भनेको कुनै के अरे सीमित समुदायको लागि हुँदैन सर। त्यसरी हामीले सोच बनायौँ भनेपछि हामी सायद कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसकारण हामीले समग्रमा कसलाई के को आवश्यकता छ त्यो पनि हेर्नै पर्छ सर, होइन? जसरी हजुरले भनिसक्नु भएको छ, कैलाली क्षेत्रमा थारू बाहुल क्षेत्र छ, होइन? त्यो थारूहरूको लागि के के एजेन्डा छ, के के गर्नुपर्ने छ, त्यो कुरा चाहिँ म एकदमै गर्न चाहन्छु। आफूले सक्ने, यदि म भोलिका दिनमा हजुरहरूले मलाई माया विश्वास गरेर त्यो ठाउँमा पुर्याउनु भयो, सांसदमा पुर्याउनु भयो भनेपछि कैलाली लगायतका नेपालभरिको जो मान्छे पीडित हुनुहुन्छ, चौधरी होस् या पहाडी होस् अनि अथवा हिमालको होस्, पहाडको होस्, जुनै ठाउँबाट होस्, उसको चाहिँ म सकेसम्म जति सक्छु होइन, मेरो भ्याएको हजुरले दिएको सल्लाह अनुसार चाहिँ म गर्न चाहन्छु।
अहिलेको वर्तमान सरकारले आह्वान गरेको फागुन 21 गतेको चुनावमा हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा जान चाहन्छ कि चाहन्न?
एकदमै जान चाहन्छ सर।
चाहन्छ। अनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी एजेन्डा के हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी।
कार्यकारी प्रमुखमा के गर्, प्रत्यक्ष जनताबाट इलेक्टेड गर्नुभएको छ कि कस्तो छ?
हामीले चाहिँ प्रत्यक्ष जनताबाट चुनेरै नै ल्याउनु पर्छ भनेको छ सर, होइन?
ए
अब त्यो कुरा अझै भइरहेको छ। हामी अहिले समानुपातिक उम्मेद्वारको आकांक्षी भएको कारणले हामी अहिले उ गरिरहेछौँ। हाम्रो यो के अरे बाचापत्र पनि आउन बाँकी छ सर। बाचापत्रमा ऊ भएको हजुरहरूले पछि थाहा पाउनु नै हुनेछ, होइन? मैले अब धेरै त्यसको
यो तपाईँको यो अभियान अहिले चुनाव प्रचारकै अभियान हो?
यो हजुर चुनावको अभियान पनि हो, तर मैले हजुरलाई फेरि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा फरक पार्टी हो, फरक दल हो। पहिलाको जसरी समानुपातिकमा आफ्नो नजिकको आफ्नो श्रीमतीलाई, आफ्नो बहिनीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो नजिकको मामा भान्जा यसरी राख्ने थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा एकदम के अरे खुल्ला प्रतिस्पर्धा, जो यो समाजको लागि, यो देशको लागि, परिवर्तनको लागि ऊ चाहिँ हरेक तौरबाट सामाजिक, नैतिक र शैक्षिक हरेक योग्यताबाट अब्बल होस् भनेर एउटा समुदायमा गएर हामी चाहिँ गरिरहेछौँ। अब हामी यो गरेर पनि केही कुराहरू नम्बर बाँकी छ, त्यो नम्बर यदि हामीले प्राप्त गर्यौँ अनि मात्र हामी चाहिँ एउटा नेतृत्व गर्ने अब्बल हुन्छ भनेर हामी यसरी आएको छौँ सर। हाम्रो चुनावी अभियान नै हो।
चुनावी अभियान समानुपातिकबाट तपाईँ, अनि प्रत्यक्षबाट
हजुर हजुर, प्रत्यक्षबाट हाम्रो लबिङ भइरहेको छ सर।
फेरि आउँछ पछि।
अहिले चाहिँ हामी अब समानुपातिकको गरिरहेछौँ, हाम्रो लबिङ भइरहेको छ। क्यान्डिडेट अहिले धेरै हुनुहुन्छ, 4-5 जना हुनुहुन्छ अहिले हाम्रो टिकापुर क्षेत्र नम्बर 1 मा। त्यसै गरी क्षेत्र नम्बर 2 मा पनि 3-4 जनाहरू हुनुहुन्छ आकांक्षी।
तपाईँहरूले उम्मेदवार छान्ने क्रममा कस्तो किसिमको व्यक्तिलाई छान्दै हुनुहुन्छ?
हामी एकदम समुदायमा पनि उहाँ एकदम टच भएको होइन, समुदायलाई बुझेको, अनि ऊ चाहिँ एउटा कुनै पनि नैतिक पतन नभएको, समाजले रुचाएको, अनि उसको चाहिँ योग्यता पनि हेरेर हामी चाहिँ गर्नेछौँ। ऊ हाम्रो मार्किङ पनि छ सर त्यसको लागि सबै सेक्टरबाट।
ए डिस्कोड सिस्टम छ।
हजुर हजुर हजुर, सबै छ। अनि हाम्रो लास्टमा हाम्रो यो के अरे होल नेपालभरिको पनि एउटा अनलाइन सिस्टमबाट भोटिङ नै हुन्छ सर।
ए
त्यस कारणले त्यसरी जसरी पहिलाको उहाँहरूले लानुहुन्थ्यो नि त्यसरी नभएर एकदमै के भन्छ त्यसलाई,
अनलाइन भोटिङ सिस्टममा
स्पष्ट पारदर्शिताले जान्छौँ हामी।
भोटिङ सिस्टमबाट हुन्छ सबै। अस्ति त्यो उसको देख्नु भएन के छापाको।
भैरवा
अरू केही भन्नुपर्ने छ?
के भनौँ, शुभकामना दिन चाहन्छु भने तपाईँहरूलाई, ल जित्नु होला होइन। अब के गर्नु पर्यो? घन्टीमा हान्नु पर्यो।
होइन, प्रत्यक्ष के भन्छ?
उहाँ त उहाँ होइन र लम्की हाम्रो आदरणीय के अरे कैलाली लम्की उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनु नि तपाईँ त्यहाँ।
हो।
हजुर हजुर, कता हो?
अहिले हामी यता लाग्यौँ।
पार्टी।